नमस्कार, शिक्षा सरकारमा म कार्यक्रम प्रस्तुता रणदो जुहार तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा सरकार एफपीएल अनलाइन टिभीले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। तपाईले हामीलाई युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। शिक्षा सरकारमा शिक्षासँग सरोकार राख्ने जस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ मेधावी प्रतिभाका धनी ममता तामाङ। उहाँ एसएससी स्पिकर 2081 को विजेता हुनुहुन्छ। उहाँ कोशी प्रदेश स्तरीय प्रतियोगिताबाट विजेता बनेर आउनुभएको छ। उहाँसँग रहेर यो शिक्षा सरकारमा कुराकानी गरिरहेका छौँ। आजका अतिथि ममता तामाङलाई म हार्दिक स्वागत गर्न चाहन्छु। ममताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
ममताजी, तपाईँले रेडिकल नेपालले आयोजना गरेको यो प्रत्येक वर्ष एसएससी दिएर बसेका विद्यार्थीहरूलाई चाहिँ प्रतिभाको खोजी गर्ने, त्यसको व्यक्तित्व विकास गर्नका निम्ति कार्यक्रमको आयोजना गर्दै आएको छ र तपाईँले चौथो उपाधि जित्नु भएको छ होइन एसएससी स्पिकरको। आफूलाई कस्तो अनुभूति भइरहेको छ?
मलाई त खुसी लागिरहेको छ। म त जित्छु जस्तो चाहिँ लागेको थिएन।
किन त्यस्तो?
लाइक म आउन आँटेको थिइनँ नि त, मलाई सरहरूले कन्भिन्स गर्नुभएको थियो क्या। म सुरुमा चाहिँ आउने भनेको थिएँ, हामी सबै साथीहरूले चाहिँ डिस्कस गरेरै फर्म भर्न आउँदाखेरि नै जाने नै भनेको थियौँ। तर अब छुट्टी बसी को कहाँ को कहाँ भएर सबैजना नजाने भयो क्या। अनि त्यसपछि म पनि एक्लै किन जानु जस्तो लागेर भएको थियो, तर लास्टमा सरहरूले कन्भिन्स गर्नुभयो अनि तीर्थ सरले पनि मलाई बोलाउनु भयो। खुसी लागिरहेको छ, सरहरूले गर्दै हो, सरहरूले गर्दा नै हो।
भनेपछि यो एसएससी दिएर तपाईँ फुर्सदमा हुनुहुन्थ्यो होइन, फुर्सदमा अरू साथीहरू चाहिँ घुमफिर गर्न अथवा आफन्तहरू भेट्न जानुभयो, तपाईँ चाहिँ यो प्रतियोगितामा सहभागी हुनुभयो होइन,
यस सर, म त कहीँ गइनँ नि 3 महिना, घरबाट बाहिर निक्लेको छैन। यहाँ स्पिच स्पिच घर, घरदेखि स्पिच।
त्यसरी दिनचर्या बित्यो। यो खाली समय तपाईँको सदुपयोग भयो होइन।
यस सर,
अनि प्रतियोगितामा भाग लिँदाखेरि पहिलोचोटि तपाईँले कसरी कहाँबाट सुरुवात गर्नुभएको थियो?
मैले भने म आउन आँटेको थिइनँ नि त, सो मैले फर्स्ट अडिसन मिस गरेँ अनि लास्ट यस मिस गरेँ, फिजिकल अडिसन।
पहिलो अडिसन।
अनि त्यसपछि मलाई सरहरूले जाँदा हुन्छ, जाऊ तिमी सक्छौ भन्नुभयो अनि मोटिभेट गर्नुभयो। अनि त्यसपछि म हुन्छ सर जान्छु, तर अडिसन त सकिसक्यो भनेको होइन, अनलाइन अडिसन पनि छ भन्नुभयो कि सरहरूले। अनि त्यसो भए तिमी पठाऊ, हामी तिम्रो अनलाइनमा हेर्छौँ भन्नुभयो। अनि त्यसपछि मैले त्यो लागु औषध दुर्व्यसनमा विद्यार्थीहरूको भूमिका भन्ने टपिकमा बोलेको थिएँ। फर्स्ट अनलाइन अडिसन थियो मेरो।
अनलाइन अडिसनबाट तपाईँ सेलेक्सनमा पर्नुभयो।
यस,
अब अहिले तपाईँले जुन उपाधि जित्नुभयो नि, यो त कोशी प्रदेश स्तरीय उपाधि हो, एसएससी स्पिकर उपाधि भनेको कोशी प्रदेश स्तरीय उपाधि हो। जो कोहीले यो उपाधि पाउँदैन, तपाईँ एउटा विजेता बन्नुभएको छ र अहिले विजेता बनिसकेपछि तपाईँको लाइफ स्टाइल र तपाईँको जीवनचर्या कस्तो भएको छ, तपाईँलाई कस्तो प्रतिक्रियाहरू आउँछ त्यसमा?
लाइफ स्टाइल त सेम हो, तर अब अलिकति चेन्ज चाहिँ छ। अरूले हेर्ने नजर हुन्छ नि, त्यसमा अलिक धेरै रेस्पेक्ट अनि सबैजनाले नोटिस गर्नुहुन्छ। पहिले त सबैजना नर्मल जस्तै गर्नुहुन्थ्यो नि त, अनि अहिले चाहिँ अब अलिक इम्पोर्टेन्स पाए जस्तो लागिरहेको छ।
अहिले चाहिँ महत्त्व तपाईँमाथि छ होइन। अनि अब चाहिँ तपाईँले यो एसएससी स्पिकर भन्दा आउनुभन्दा अगाडि स्कुलमा शिक्षा सन्देश बोर्डिङ स्कुलमा चाहिँ तपाईँले अध्ययन गर्नुभएको छ होइन, नर्सरीदेखि अध्ययन गर्दै आउनुभयो र यो अहिले एसएससी पनि दिनुभयो, रिजल्ट पनि आइसक्यो।
यस सर,
तपाईँको रिजल्ट कस्तो रह्यो एसएससी?
एक्सपेक्टेसन त मिट गरेन, तर राम्रै भयो होला, राम्रै ठिकै हो।
राम्रो भयो, ठिकै आयो होइन। यस तपाईँको दुइटै हातमा अहिले सफलता मिलेको छ, यता एसएससी रिजल्ट पनि राम्रो आयो, यता एसएससी स्पिकर पनि तपाईँले विजेता बन्नुभयो, दुइटै हातमा तपाईँको सफलता छ होइन। अब बाँकी सफलताका शिखरहरू अझै चढ्नु छ भनिन्छ, यो फलामे ढोका तपाईँले पार गर्नुभयो होइन। अबको फर्दर लाइफ अनि त्यसपछि फर्दर स्टडी कस्तो हुन्छ?
त्यो त आफूले चुज गर्नुपर्ने हो। कलेजहरू पनि अब धेरै अप्सन्सहरू छ धरानमा, अब धेरै कलेज छ अहिले त। अनि अब जहाँ पढे पनि जस्तो पढे पनि गर्नुपर्ने आफूले नै हो। त्यही भएर म त अब जहाँ पढे पनि म त ठिक छु, तर अब एजुकेसन राम्रो हुनु पऱ्यो त्यहाँको, गर्ने त सबै आफूले हो नि त। त्यही भएर अनि म अब फ्युचरमा चाहिँ एउटा प्लान छ मेरो गर्नुपर्ने भन्ने, तर अब नभन्नु होला, गरेर देखाउने हो भनेर होइन।
प्लानलाई तपाईँले आफूभित्र राख्नु भएको छ, त्यो प्लान अनुसार अगाडि बढ्नुहुन्छ। अनि यो चाहिँ प्रतिभासम्म आइपुग्दाखेरि, प्रतियोगितासम्म आइपुग्दाखेरि तपाईँलाई साथ सहयोग को कोबाट कसरी भयो?
मलाई मेन त स्कुलको सरले मोटिभेट गर्नुभएको थियो जानको लागि, अनि त्यसपछि तीर्थ सरले, अनि त्यही प्यारेन्ट्सहरूले पनि जाऊ केही हुँदैन, छुट्टीको सदुपयोग हुन्छ भनेर म आएको।
अब यहाँसम्म आइपुग्नको लागि तपाईँले के के गर्नुभयो? यो उपविजेता के अरे विजेता जित्नको लागि तपाईँले के के कसरतहरू गर्नुभएको सफलता पाउनु?
हजुर सर, त्यस्तो त के गर्नु परेको छैन, म पहिलेदेखि नै गर्थेँ नि त पब्लिक स्पिकिङ, त्यही भएर त्यस्तो हार्ड भएन
पहिलादेखि नै भएन। स्कुलमा पनि तपाईँ यस्ता प्रतियोगिताहरूमा भाग लिनुहुन्छ?
सानैदेखि।
त्यस्ता प्रतियोगिताहरूमा भाग लिएर जितेका उपाधिहरू जित्नु पनि भएको थियो विगतमा?
सर
कुन कुनमा याद छ सम्झना?
स्कुलको त सबै स्पिच कन्टेस्ट जितेकै हो, अनि वार्डमा पनि जितेको थिएँ, अनि प्याप्सनमा पनि जितेको थिएँ।
प्रतिभा तपाईँसँग स्पिकरको विषयमा। अब अन्य प्रतिभाहरू पनि छन् तपाईँमा, जुन प्रतिभा चाहिँ अहिलेसम्म प्रस्फुटन हुन पाएको छैन, छ त्यस्ताहरू? के के छन् ममतासँग? यो बोल्ने कलादेखि बाहेक अन्य कला पनि रहेछ भनेर थाहा पाउन सकिन्छ? के के छ अन्य कला?
सर त्यो म मेन चाहिँ मेरो ड्रिम चाहिँ लाइक आर्टिस्ट हुने थियो, तर आर्टिस्ट अनि फाइन आर्टै पढ्ने थियो, तर अब सबैजनाले यस
आर्टिस्ट भनेपछि चित्रकला राम्रो बनाइन्छ चित्रहरू। त्यस्तो चित्रकलाको प्रतियोगिताहरू भयो भने तपाईँलाई त्यो प्लेटफर्म मिल्छ।
सर विनर पनि भएको छु वार्डमा पनि, स्कुलमा पनि।
ए वार्डमा पनि होइन। अब प्रतियोगिताबाट तपाईँले उपाधि जित्नुभयो, पुरस्कारहरू के के पाउनुभयो? के के पाउनुभयो पुरस्कार, त्यसपछि सम्मानहरू? अहिले व्यस्त जीवन होला,
पुरा त्यस्तै छ अलिअलि, लाइक विनर भइसकेपछि त दिनदिनै लाइक सम्मान रेस्पेक्ट गर्नुपर्ने, welcome गर्ने भन्नु बोलाएको बोलाइ गर्नुहुन्थ्यो, अनि त्यो बिजी नै अलिअलि।
बिजी लाइफ छ। अब यो जुन कोशी प्रदेश स्तरीय एसएससी स्पिकर 2081 तपाईँले फाइनल राउन्डसम्म आइपुग्नुभयो र 14 जना प्रतिस्पर्धीलाई पछार्दै तपाईँले उपाधि जित्नुभयो। जितिसकेपछि आयोजक रेडिकल नेपाल होइन, जो चाहिँ यो शिक्षा क्षेत्रमा एसएससी लिएर बसेका विद्यार्थीहरूको यो बोल्ने कलालाई एउटा प्लेटफर्म दिँदैछ होइन, तपाईँ पुरस्कृत पनि हुनुभएको छ, के के पुरस्कार पाउनु?
सर प्रमाणपत्र पाएँ होइन, अनि त्यसपछि नगद त थाहा छ त्यसो तपाईँहरूलाई, अनि त्यसपछि मेन भनेको इम्पोर्टेन्स पाएँ, अनि त्यसपछि कन्फिडेन्स, मेरो जुन कन्फिडेन्स लेभल थियो, म पहिले नै कन्फिडेन्ट त थिएँ पब्लिक स्पिकिङ गर्न, तर अब लाइक हुन्छ नि झन् धेरै कन्फिडेन्स बढ्यो। त्यही हो सबैभन्दा मेन कुरा त कन्फिडेन्ट हुनु नै हो।
अब छात्रवृत्ति पनि पाउनु भएको छ होइन? पुरस्कार सम्मानको स्वरूप छात्रवृत्ति पनि पाउनु भएको छ। अब त्यो छात्रवृत्तिलाई तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ? कुन कलेज, कुन धरानमै पढ्नुहुन्छ अथवा बाहिर गएर पढ्नुहुन्छ, के छ योजना भविष्यको?
धरानमै पढ्छु म, तर त्यसपछि चाहिँ 12 चाहिँ धरानमा गर्छु, अनि त्यसपछि चाहिँ बस्दिनँ धरान।
धरानमै पढ्नुहुन्छ, त्यो छात्रवृत्तिलाई सदुपयोग गर्नुहुन्छ। तपाईँले असार 17 गते जुन प्रतियोगिता भएको थियो नि फाइनल राउन्डमा, त्यो फाइनल राउन्डमा के विषयमा तपाईँले बोल्नु भएको थियो अलिकति सुनाइदिनु न।
मैले फाइनल राउन्डमा चाहिँ importance of technology in nation डेभलपमेन्टमा बोलेको थिएँ, र मेरो टपिक पनि मैले त्यो सब्जेक्ट इङ्ग्लिसमै बोलेको थिएँ, लाइक नेपालीमा बोलेको थिएँ, इङ्ग्लिसै कम्फर्टेबल लाग्यो मैले इङ्ग्लिसमै।
इङ्ग्लिसमै बोल्नु भएको थियो, त्यो विषयमा इङ्ग्लिसमै बोल्नुभयो। अनि अन्य अडिसनहरू चाहिँ कुन कुन विषयमा तपाईँलाई बोल्न लाउनु भएको थियो आयोजकले?
अब फर्स्ट अडिसनमा त सेम थियो सबै टपिक, अनि सेकेन्डमा चाहिँ चुज गर्नुपर्ने थियो। अनि
कुन कुन तपाईँले ट्याक्कै भनिदिनु कुन कुन विषय, जब कि अब अर्को साल पनि फेरि एसएससी स्पिकर प्रतियोगिता हुन्छ, अन्य विद्यार्थीहरूलाई पनि सहज हुन्छ। पहिलो अडिसनमा के विषयमा, त्यसपछि चोइस गर्ने विषयमा के के हुँदो रहेछ क्रमशः भनिदिनु।
फर्स्ट अडिसनमा चाहिँ अब लागु औषध दुर्व्यसनमा विद्यार्थीहरूको भूमिका भन्ने टपिक थियो हाम्रो, अनि मैले त्यसमै अनलाइन अडिसन दिएको हो, अनि सेलेक्ट भएर।
छोटकरीमा भन्नुहुन्छ, लागु औषध दुर्व्यसनमा चाहिँ विद्यार्थी भूमिका कहाँनिर महत्त्वपूर्ण हुन्छ, छोटकरीमा।
लागु औषध दुर्व्यसना भनेको आफू सचेत मात्र भएर हुँदैन, आफ्नो साथीहरूलाई पनि सचेत गराउनुपर्छ। अनि त्यसपछि भनेको आफूले र आफ्नो प्यारेन्ट्सहरूलाई, आफ्नो अभिभावकहरूलाई पनि कस्तो गर्दा चाहिँ राम्रो हुन्छ, कस्तो गर्दा चाहिँ अभिभावकहरूले पनि आफ्नो छोराछोरीहरूलाई सही मार्ग देखाउन सक्नुहुन्छ भन्ने कुरा अभिभावकहरूलाई पनि हामीले चेतना फैलाउनुपर्छ। अनि शिक्षा दिने त्यो त आफ्नै ठाउँमा छँदैछ, अभिभावकहरूलाई पनि अवेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले सेकेन्ड अडिसनमा कुन विषयमा चाहिँ आफूले नै त्यो विषय छनौट गर्नुभएको थियो?
सेकेन्ड अडिसन त मलाई खासै थाहा भएन। थर्डमा चाहिँ मैले इन्भाइरोमेन्टको बारेमा बोलेको थिएँ, वातावरण संरक्षणमा। अनि त्यसपछि फाइनलमा त importance of technology in nation development.
3-4 चरण तपाईँले पार गर्नुभयो होइन? अब एउटा एसएससी 2000 वर्षका विद्यार्थीहरूले खाली समयको सदुपयोग गर्नका निम्ति के के गर्नु पर्दो रहेछ, त्यो समयलाई कसरी सचेत अपनाएर अगाडि बढ्नु पर्दो रहेछ, तपाईँलाई के लाग्छ?
अब खाली समय भएपछि त्यत्तिकै बस्यो भने त त्यत्तिकै वेस्ट भइहाल्छ त्यो। यस्तै प्रोग्रामहरूमा पार्टिसिपेट गर्दा हुन्छ। अनि त्यसपछि अब विभिन्न क्लासहरू पनि हुन्छ नि त एससीको उसमा त आफूलाई जेमा इन्ट्रेस्ट लाग्छ। अनि म आफू अब मैले केही गर्न सकिनँ भविष्यमा भने पनि म आफ्नो स्किल्स युज गर्छु भन्दाखेरि त्यस्तो स्किल्सहरू लिने क्लासहरू जोइन गर्दा हुन्छ। अनि यस्तै आफ्नो स्किल डेभलपमेन्ट र क्यारेक्टर डेभलपमेन्टको लागि यस्तै प्रोग्राम्सहरू रेडिकल लाइफ नेपालले गरे यस्तै प्रोग्रामहरूमा भाग लिनुपर्छ जस्तो लाग्छ मलाई।
हामी अहिले एफपिएल अनलाइन टिभीको शिक्षा सरोकारमा छौँ र शिक्षा सरोकारमा आज हामी कुराकानी गर्दैछौँ एसएससी स्पिकर 2081 की विजेता शिक्षा सन्देश बोर्डिङ स्कुल धरान 6 की विजेता ममता तामाङसँग रहेर यो शिक्षा सरोकारमा कुराकानी गरिरहेका छौँ। अब ममताजी, खास गरी तपाईँले अन्य प्रतियोगिताहरू, अन्य त्यस्ता अवसरहरू अब पाउनुभयो भने कस्ता कस्ता अवसरहरू पाइयो भने तपाईँले जस्ता विद्यार्थीलाई अझ सजिलो हुन्छ?
अब यो रेडिकल लाइफ नेपालले गरेको त एससी स्पिकरहरूको लागि हो, तर अब त्यस्तै प्रोग्रामहरू, यस्तै ठुलो ठुलो प्रोग्रामहरू चाहिँ जो जो प्रतिभावानहरू हुनुहुन्छ उनीहरू सबैको लागि गरेको भए सबैजनाले गर्न पाउनुहुन्थ्यो। आफूलाई इच्छा लागेको प्रोग्राममा, आफूलाई इच्छा लागेको कम्पिटिसनमा पार्टिसिपेट गर्न पाउनुहुन्थ्यो जस्तो लाग्छ। Because यो त एससी स्पिकर र 12 +2 को लागि मात्र हो नि त, त्यही भएर जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले गर्न पाउनु हुँदैन जस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? अब विद्यार्थीहरूमा नि, जो विद्यार्थी नर्सरीदेखि एसएससीसम्म दिएर त्यो चरण पार गरेको हुन्छ, त्यो विद्यार्थीहरूमा त्यस्ता लुकेर बसेका प्रतिभाहरू के के हुन्छन्? जस्तो तपाईँले बोल्ने कला होइन, कसैको गीत गाउने कला होला, कसैको नाच्ने कला होला, कसैको अन्य कलाहरू हुन्छ, त्यस्ता कलाहरूलाई चिन्नको लागि कसरी चिन्ने?
त्यसरी चिन्ने त्यो भनेको त आफूभित्र के छ भनेर अरूले भनेर हुँदैन होइन। अब जतिखेर पनि आफ्नो साथीहरूको सङ्गत, अब साथीहरू त सबैजनाको हुन्छ, तर मेरो साथीले यो गर भन्दा मैले पनि त्यही गर्नुपर्छ भन्ने छैन नि त। आफूभित्र चाहिँ के छ, म चाहिँ के गर्न सक्छु त्यो चाहिँ सुरुमा आफूले चिन्नुपर्छ। अनि मात्र अब आफ्नो साथीले यो गरौँ म पनि यही गर्छु भन्यो भने त्यो साथी र आफू बिचमा डिफ्रेन्सै हुँदैन नि त। आफूले आफ्नो इम्पोर्टेन्स आफै थाहा पाउनुपर्छ जस्तो लाग्छ।
मतलब नि विद्यार्थीसँग प्रतिभाहरू हुन्छन् तर त्यो प्रतिभाहरू बाहिर आउन सकिरहेका हुँदैनन्। कुन कुन प्रतिभाहरू विद्यार्थीहरूमा लुकेका हुन्छन्? पढ्ने त अनिवार्य भइहाल्यो होइन, पढाइ त विद्यार्थीको अनिवार्य विषय हो। अन्य प्रतिभाहरू के के हुन सक्छन् त्यस्तो खोजी गर्नको लागि अझै पनि सकेको छैन।
त्यही भएर चाहिँ मलाई पब्लिक स्पिकिङ इम्पोर्टेन्ट जस्तो लाग्छ, किनकि अब आफूले आफूसँग जति प्रतिभा भए पनि त्यसलाई देखाउन सकेन भने त्यसको त मिनिङै हुँदैन नि त। त्यही भएर आफूसँग के छ ट्यालेन्ट, आफ्नो प्रतिभा के छ त्यसलाई चाहिँ अगाडि भन्न सक्नुपर्छ जस्तो लाग्छ। अनि मान्छेहरूसँग जहिले अब जे प्रतिभा भए पनि अगाडि देखाउन त सक्नु पर्यो नि त। जस्तै लाइक सिङ्गिङ छ भने गीत गाउन पनि डराउनु भएन नि त। आफूसँग प्रतिभा छ तर पनि डरायो भने त अब त्यो सक्यो नि त, अब त्यसको मिनिङै हुँदैन नि त। अब नाच्न जान्नुहुन्छ तर नाच्न लजाउँछ भने त अब त्यसको मिनिङ हुँदैन नि त। त्यही भएर पब्लिक स्पिकिङ चाहिँ अरूसँग बोल्न चाहिँ डराउनु हुँदैन र आफ्नो प्रतिभा देखाउन चाहिँ लजाउनु हुँदैन जस्तो लाग्छ। अनि अब बोल्न र नाच्न गाउन बाहेक पनि धेरै प्रतिभाहरू हुन्छ नि, जस्तै स्पोर्ट्स, आर्ट, ड्रइङ गर्ला कसैले राम्रो। अब ड्रइङ गर्ने मान्छेलाई बोलेर के काम भन्ने पनि हुँदैन, किनकि अब म गर्छु भनेर देखाउनु त सक्नु पऱ्यो नि त बोलेर। त्यही भएर पब्लिक स्पिकिङ चाहिँ मलाई इम्पोर्टेन्ट जस्तो लाग्छ। अनि मान्छेहरूसँग चाहिँ धेरै प्रतिभा हुन्छन् जुन चाहिँ देखाउन नसके पनि हुन चाहिँ हुन्छन्, देखाउन चाहिँ सक्नु पर्यो।
नसकेको। अब ममतासँग बोल्ने कलाबाट त तपाईँले देखाइहाल्नुभयो होइन प्रतिभा आफ्नो। अध्ययन कला, त्यसपछि बोल्ने कला, यो अध्ययन गर्नु र बोल्नुमा के फरक छ?
यो भनेको चाहिँ थ्योरी र प्र्याक्टिकल जस्तै हो स्कुलको।
किताबी ज्ञान पढ्ने
थ्योरी भनेको चाहिँ त्यही जे छ बुकमा आफ्नो दिमागमा छ,
के सजिलो लाग्छ ममतालाई? बोल्न सजिलो लाग्छ कि पढ्न सजिलो लाग्छ?
खै दुइटै आफ्नो ठाउँमा इजी नै हो, दुइटै आफ्नो ठाउँमा अप्ठ्यारो नै हो जस्तो लाग्छ मलाई त। कुनै पनि कुनैभन्दा कम छैन क्या, दुइटै चाहिन्छ हामीलाई। अब म आएर बोलेँ, मसँग बोल्ने कला मात्रै भएर भएन नि त, मैले अब के बोल्नुपर्छ भनेर पनि कुन राइट कुरा हो पनि बोल्नुपर्छ नि त। अब राइट कुरा के हो भनेर थाहा पाउनको लागि त मलाई थ्योरी चाहियो, कसरी बोल्ने भनेर थाहा हुनु पऱ्यो। त्यत्तिकै बोल्ने कला मात्रै भएर जे पायो त्यो बोल्नु त भएन नि त।
अब ममताको बाँकी फर्दर लाइफ र स्टडी कसरी अगाडि बढ्छ?
अब +2 गर्ने, अनि +2 मेरो अहिलेको मेन गोल चाहिँ +2मा राम्रो रिजल्ट ल्याउने, किनभने अब हामीले प्रेजेन्टमा फोकस गर्नुपर्छ नि त, फ्युचरमा के गर्ने भनेर त आफ्नो छुट्टै प्लान छ, तर पनि त्यसलाई रस गर्नुभन्दा अहिले अगाडि चाहिँ हाम्रो के छ त्यसमा फोकस गर्नु।
त्यसमा भएपछि रुचिहरू के छन् ममताको त्यस्तो भित्री रुचिहरू?
मेरो त्यही आर्ट अनि त्यसपछि लिटरेचर, पोइट्री, बुक पढ्ने त्यस्तै हो, फोटोग्राफी।
त्यस्तै फोटोग्राफी। अन्त्यमा अब जो चाहिँ फेरि प्रत्येक वर्ष एसएससी परीक्षा हुन्छ, त्यसपछि त्यो खाली समय हुन्छ होइन, अन्य विद्यार्थी साथीहरूका निम्ति तपाईँ के भन्न चाहनुहुन्छ?
आफ्नो टाइम वेस्ट नगर्नु, आफूसँग फ्री टाइम छ त्यही भएर त्यसलाई युटिलाइज गर्न सिक्नुपर्छ। फ्री टाइम भन्दैमा त्यसलाई त्यत्तिकै वेस्ट गर्यो भने टाइम कहिले पनि फर्केर आउँदैन। त्यही भएर आफ्नो टाइम कसरी युज गर्ने र कहाँ युज गर्ने भन्ने थाहा हुनुपर्छ। र रेडिकल लाइट नेपालले गरेको प्रोग्राममा आउनुभयो भने चाहिँ तपाईँको क्यारेक्टर डेभलपमेन्ट पनि हुन्छ र तपाईँले रिग्रेट गर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई। म त्यसमा स्योर छु। त्यही हो, आफ्नो समयको सदुपयोग गर्ने।
एउटा तपाईँलाई जुन महत्त्वपूर्ण प्लेटफर्म दिने रेडिकल लाइट नेपाल होइन, जुन आयोजक, त्यो आयोजकलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ अन्त्यमा जाँदा जाँदै?
सुझाव दिने त त्यस्तो केही छैन, सबै थोक राम्रै छ।
अझै यो प्रोग्रामलाई स्तरीय बनाउन, अझै राम्रो गर्न के गर्नुपर्छ?
यसको प्रचार प्रसार अलिक गर्नुपर्छ जस्तो लाग्यो।
अझै प्रचार प्रसार एउटा अरू?
अनि त्यसपछि अब मैले अघि भने नि एससीको लागि मात्र नभएर सबै अब एससीमा 10 क्लासमा पढ्ने भन्दैमा 10 क्लासको भन्दा 9 क्लासको पनि त त्योभन्दा राम्रो बोल्ने होला नि त। अनि त्यही भएर अब 10 क्लासको भनेर बेस्ट स्पिकर, कोशी प्रदेशको बेस्ट स्पिकर भन्न मिलेन नि त। त्यही भएर अब आफूभन्दा सानो पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि 10 कक्षादेखि अलावा अन्य कक्षाकोलाई पनि त्यस्ता अवसरहरूमा ल्याउनुपर्छ, अनि त्यसपछि चाहिँ खारेको प्रतिभा आउँछ होइन?
यस सर, किनभने त्यो त अब हाम्रो लिमिटेड भयो नि त, 10 क्लासमा मात्र बेस्ट स्पिकर हुन्छ भन्दा छैन नि त, 9मा त्योभन्दा राम्रो होला त्यस्तो लाग्छ।
हो, एटमा होइन, त्यसरी गर्दै गयो भने स्तरीय पनि बढ्दै गयो, अनि ठ्याक्कै अन्तिममा एसएससी स्पिकर। ल, राम्रो सुझाव दिनुभएको छ।
अनि
हस् त, कार्यक्रममा तपाईँले आफ्नो एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ होइन, अहिलेका विद्यार्थीहरूलाई र आगामी दिनमा आउने जो प्रतिभा प्रतियोगितामा सहभागी हुनुहुन्छ उहाँलाई समय दिनुभएको छ, आफ्नो अनुभव सेयर गर्नुभएको छ। कार्यक्रम शिक्षा सरकारमा उहाँलाई हार्दिक हार्दिक आभार एवं धन्यवाद छ।
धन्यवाद सर।
हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो रेडिकल लाइट नेपालले आयोजना गरेको एसएससी स्पिकर 2081 की विजेता ममता तामाङसँग रहेर यो शिक्षा सरकारमा कुराकानी गर्यौँ। हामी शिक्षा सरकार हरेक दिन हरेक समय प्रस्तुत गर्दै आउनेछौँ र आजका अतिथिलाई म विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि यो शिक्षा सरकार कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।